नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि टप 5 न्युजहरू लिएर उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। हामी 5K को नजिक पुगेका छौँ। तपाईहरुको सब्स्क्रिप्सनले हामीलाई 5K छिट्टै पुर्याइदिन्छ भन्ने हामी आशा पनि गर्दछौँ। र अब चाहिँ पहिलो खबर, आज 16 फेब्रुअरी 2025 आइतबारको दिन। आज 85 दिन बितिसक्दा पनि पानीघट्टाको अनसन जस्ताको त्यस्तै छ, जारी नै छ र श्रमिकहरूले हार मानेका छैनन् र धेरै व्यक्तिहरूले त्यहाँ आएर श्रमिकहरूको मनोबल बढाउने काम यो 85 दिनमा गरिरहेकै छ। र यो 85 दिनमा नेताहरू पनि आए, श्रमिक सङ्गठनकाहरू पनि आए, अधिवक्ताहरू पनि आए, धेरै सङ्घ संस्थाका मानिसहरू पनि आए, तर सरकारले भने कानमा तेल हालेर बसेको जस्तै सुनेकै छैन। र यसै क्रममा चाहिँ आज 85 दिन बितिसक्दा पनि केही श्रमिकहरू अनसनमा बसिरहेको बेला इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सज्यू पनि आज अनसन स्थलमा आउनुभएको थियो र अनसनकारीहरूलाई समर्थन जनाउनु भएको थियो र साथै उहाँले श्रमिकहरूको यो मागलाई पुरा गरिदिने पहल पनि चाँडै गर्ने भनेर वचन पनि दिनुभयो। र यसै साथसाथै उहाँले लङभ्यूमा समर्थन कार्यक्रममा पनि आफ्नो सहभागिता जनाउनु भएको छ र लङभ्यूमा धेरै पार्टीहरूको धेरै मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको छ र यो सामेल हुने कार्यक्रममा चाहिँ संयोजक स्वयं अजय एडवर्ड्सज्यू पनि उपस्थित रहेको थियो र यो लङभ्यूको कार्यक्रममा चाहिँ एकदमै उत्साहित देखिएको थियो जनता, साथसाथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ता अनि नेताहरू। र यस्तो समर्थन कार्यक्रम अरू अरू ठाउँमा पनि चलिरहेको छ। र यही क्रममा चाहिँ अब दोस्रो न्युजपट्टि जान चाहन्छु। दोस्रो न्युज चाहिँ खरसाङको एकजना प्रतिभाशाली युवा टासी फिन्जो मोक्तानले चाहिँ भोइस अफ नेपाल सिजन 6 को ब्लाइन्ड अडिसनलाई पार गरेर ब्याटल राउन्डमा पुग्न सफल हुनुभएको छ र उहाँलाई हाम्रो तर्फबाट अगाडिको राउन्डहरूको लागि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। अनि टासी फिन्जो मोक्तानको बारेमा केही भन्नुपर्दा चाहिँ उनी चाहिँ यस्तो युवा हुन् जो चाहिँ एकदमै सामाजिक कार्यमा अग्रसर हुने खालको युवा हो र उहाँले चाहिँ पहिला नै इभान फाउन्डेसन भन्ने संस्थामा जोडिएर धेरै निडी व्यक्तिहरूलाई सहयोग गरेको पनि कुराहरू आइरहेको छ र उहाँ चाहिँ सडकमा गीत गाउँदै पीडित अथवा निडीहरूको लागि चाहिँ डोनेसन उठाउने कार्य पनि गर्नुहुन्थ्यो यही इभान फाउन्डेसनमा रहेर र अरू पनि धेरै निडीहरूलाई सहयोग गरेको यो फाउन्डेसनमा रहेर भन्ने कुराहरू सुनिएको छ। र साथसाथमा उहाँ K9 खरसाङको पनि एउटा सदस्य हुनुहुन्छ, जुन चाहिँ संस्थाले चाहिँ एनिमल्सहरूको लागि काम गर्छ र एनिमल्सहरूको फुडिङको लागि, एनिमल्सहरूको हेल्थको लागि काम गर्ने यो संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्छ। र समग्रमा हेर्दाखेरि टासी फिन्जो मोक्तान चाहिँ यस्ता युवा हुन् जसले चाहिँ समाजको लागि केही गर्दै आफ्नो प्यासनलाई पनि अगाडि बढाउनु भएको छ र आज यो मञ्चसम्म पुग्न सफल हुनुभएको छ र यसमा हामी पुरै खरसाङवासी साथै पहाड नै गर्व गर्न सक्छौँ। र अब तेस्रो खबर चाहिँ बिहारको बुद्धगयामा चाहिँ म्याराथन दौड सम्पन्न भएको थियो, जसमा चाहिँ पहाडका 3जना चेलीहरूले उत्कृष्ट प्रदर्शन गर्दै हाम्रो नाम राखेको छ, साथै हामी पहाडीहरूलाई गर्व तुल्याउनु भएको छ। र पहिलो चाहिँ सोनिया राईको कुरा गरौँ। सोनिया राई चाहिँ प्रथम बन्नुभएको छ। उहाँको क्याटेगोरीमा 28 वर्षदेखि 34 वर्षको क्याटेगोरीमा उहाँले भाग लिनुभएको थियो 42 किलोमिटर दौडमा र यो प्रतियोगितामा चाहिँ उहाँले चाहिँ प्रथम हुनुभएको छ र उहाँलाई पनि हामी बधाई दिन चाहन्छौँ। उहाँ चाहिँ रङ्गली रङ्गलियट ब्लक खण्ड अन्तर्गत पर्ने रामपुरिया बस्ती निवासी हुनुहुन्छ र उहाँले चाहिँ योभन्दा अगाडि पनि धेरै दौडहरूमा पार्टिसिपेट गरेर हाम्रो क्षेत्रलाई गर्व तुल्याउनु भएको छ र साथसाथै आउने दिनहरूमा पनि उहाँले यसरी नै हाम्रो क्षेत्रलाई गर्व तुल्याउनुहुन्छ भन्ने हामी आशा पनि गर्दछौँ र अन्तमा फेरि तपाईँलाई बधाई दिन चाहन्छौँ। र दोस्रो महिला चाहिँ रहेको छ डाक्टर अङ्किता, जो चाहिँ सेकेन्ड हुनुभएको छ आफ्नो क्याटेगोरीमा। 35 वर्षदेखि 44 वर्षको क्याटेगोरीमा उहाँले दौड्नु भएको थियो र उहाँ सेकेन्ड बन्न सफल हुनुभएको छ। उहाँलाई पनि बधाई दिन चाहन्छौँ। र तेस्रो महिला हुनुहुन्छ सुकलमु शेर्पा, उहाँ पनि सेकेन्ड हुनुभएको छ आफ्नो क्याटेगोरीमा 35देखि 44 वर्षको क्याटेगोरीमा। र सबै तिनैजना हाम्रो पहाडको चेलीहरूलाई हार्दिक बधाई अनि बेस्ट विसेस अघिल्लो दिनहरूको लागि भन्न चाहन्छौँ। र अब भने अर्को खबर चाहिँ चौथो नम्बर खबर, North Bengal Medical College and Hospital. तपाईँहरूलाई थाहा नै छ, हाम्रो नर्थ बेङ्गलमा सबैभन्दा ठुलो कलेज अनि हस्पिटल रहेको छ, जुन चाहिँ एकदमै प्रसिद्ध छ। तर दुःखको कुरा चाहिँ के हो भन्दाखेरि त्यो नर्थ बेङ्गल मेडिकल कलेज वरिपरिको क्षेत्रहरू चाहिँ एकदमै दुर्गन्धित बन्दै गएको दिन प्रतिदिन हामीले देख्न सक्छौँ र मैलाको थुप्राहरू जतात्यतै कुना काप्चीमा हामीले देख्न सक्छौँ र बिरामीहरू निको हुनका लागि नर्थ बेङ्गल मेडिकल कलेजमा आउँछन्, तर यस्तो मैला कुचेरा कुना काप्चामा भएपछि बिरामीहरू निको हुनु त होइन, उल्टै धेरै बिरामीहरू लाग्न सक्छ। र यो कुरामा चाहिँ प्रशासन अनि सम्बन्धित डिपार्टमेन्टले ध्यान दिनुपर्छ र यो सरसफाइको कार्यक्रम चाँडै देख्न पाऊँ भन्ने हामी आशा गर्दछौँ। र मेडिकल कलेज साथसाथै हस्पिटल चाहिँ सफा राख्नुपर्छ भन्ने हाम्रो सुझाव छ। र अब पाँचौँ खबर, पाँचौँ अनि अन्तिम खबर, त्यसपछि दुईटा बोनस त हुने नै छ। मिरिक थर्बु नन्दलाल गाउँदेखि 4 नम्बर गाउँ जाने सडकमा चाहिँ श्रमदान सुरु भएको छ। अब श्रमदान किन सुरु भयो भन्दाखेरि चाहिँ वर्क अर्डर निस्किसकेपछि पनि काम नहुँदाखेरि चाहिँ गाउँलेहरूलाई रिस उठेको छ अनि रिसले चाहिँ उहाँहरूले आफै श्रमदान दिएर चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्दै उहाँहरूले सडकको काम सुरु गर्नुभएको छ। अब स्कुलहरू पनि लाग्नु आँटिसक्यो, नानीहरूको गाडी चलाचल हुन्छ अनि बाटोको स्थिति एकदमै खराब छ। त्यही मानिसहरू स्वयं अघि आएर चाहिँ श्रमदान गरेर यो बाटोको मर्मतीको काम सुरु गरेको छ। र यसरी नै अब गाउँ गाउँमा चाहिँ मानिसहरूले श्रमदान गर्दै आफ्नो गाउँ आफै बनाऊ भन्दै निस्कन थालेको छ। किन भन्दाखेरि हाम्रो सम्बन्धित विभागहरूले काम चाहिँ टाइममा नगरिदिएर र उहाँहरूले पनि अब यो कुराको चिन्तन मनन गर्छ होला र समयमै यो कामहरू आफ्नो गरिदियो भने जनताले यसरी दुःख चाहिँ पाउँदैन। र अब बोनस न्युजहरू सिधै बोनस न्युजहरूमा गइहालेँ, टाइमलाई खेरो नफालिकन। र पहिलो बोनस न्युज चाहिँ इन्टरनेसनल लेभलको बक्सिङ खेलमा चाहिँ मिलन सुब्बाले भारतको पक्षबाट प्रतिनिधित्व गरेका थिए अनि नाइजेरियालाई परास्त गर्न सफल हुनुभएको छ र उहाँले अब भारतलाई प्रतिनिधित्व गर्दै अरू अरू देशमा पनि खेल्ने मौका पाउनेछ भनेर हामीलाई जानकारी दिनुभएको छ। र यो विषयमा अरू उहाँले के भन्नुभयो आउनुहोस् एकचोटि सुनौँ।
सुभाषजी, आज जुन इन्टरनेसनल लेभलमा तपाईँले पनि यहाँनिर नाइजेरियालाई परास्त गरेर विजयी हुनुभयो नि है, नाइजेरियालाई परास्त गरेर विजयी हुनुभयो नि है, के भन्न चाहनुहुन्छ विशेष चाहिँ यो?
सबैभन्दा पहिलो प्रथम त म हाम्रो श्रीमान अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँको सपोर्टले गर्दाखेरि आज यहाँ जिटिए क्षेत्रमा हामीले इन्टरनेसनल यो ऱ्याङ्किङ फाइट अफिसियली यो थाइल्यान्ड क्वालिफाईको लागि जो मेरो नम्बर लागेको थियो त्यही हिसाबमा मैले खेल्नुमा सक्षम भयो। र यो सब श्रेय चाहिँ म गेम्स एन्ड स्पोर्ट्स डिपार्टमेन्ट साथसाथै हाम्रो श्रीमान अनित थापाज्यूलाई धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। किनभने आज यहाँ विनर भएको कारणले गर्दाखेरि मैले अब इन्डिया क्याम्पमा बस्ने चान्स पाएको छु र म साथै इन्डिया टिमबाट प्रोफेसनल बक्सिङमा इन्डिया रिप्रेजेन्ट गरेर म मेरो नेक्स्ट म्याच फाइट छ तपाईँको थाइल्यान्ड नत्र मलेसिया दुई जग्गामा हुनेवाला छ। त्यसको लागि म तयारी गर्छु र यो इभेन्टमा मलाई धेरै साह्रो परेको थियो अलिकति म्यानेजमेन्ट गर्नु लागि, अनि अलिकति राम्रो सजिलो प्र्याक्टिस पनि भएको थिएन। त्यसले गर्दाखेरि त्यही भए पनि ईश्वरको कृपाले गर्दाखेरि राम्रो भयो र thank you सबै पब्लिकहरूलाई म धन्यवाद दिन चाहन्छु।
सुन्नुहोस्, यो आजको वेदरलाई हेर्नु पर्दाखेरि वेदर पनि एकदमै चिसो, एउटा कठिङ्ग्रिने एउटा चिसोको मौसममा पनि तपाईँहरूले यसरी प्रदर्शन देखाउनु भयो। यो वेदरले कतिको तपाईँहरूलाई असर गर्यो गरेन, यो के यसलाई कसरी लिनुहुन्छ?
यो वेदरले त हामीलाई 50% असर गर्यो, किनभने हाम्रो अक्सिजन कम्ती भएको कारणले गर्दाखेरि बक्सर छिट्टो हामी 4 रन खेल्ने बक्सर 2 रनमा हामी थाक्दैछौँ र स्टामिना पुरा डाउन छ यो चिसोले कारणले गर्दाखेरि।
ज्यू ज्यू।
र यहाँ चिसो भएको कारणले गर्दा चाहिँ हामीलाई नेक्स्ट अदर कन्ट्रीमा जाँदाखेरि पनि गर्मी टाइममा हामीले धेरै एडभान्टेज लिने यसमा हामी पाउने चाहन्छ। र हाम्रो यो दार्जिलिङको लागि चाहिँ तपाईँको क्युबाको सेम हो, वर्ल्डमा क्युबा मानेको कन्ट्री हो। क्युबा पनि यस्तै चिसो जग्गामा भएको कारणले गर्दाखेरि क्युबाको बक्सरहरू एकदम वर्ल्डमा आज टप टप छ र त्यसले गर्दा हामीलाई त्यो एउटा एडभान्टेज छ। हामी
सुरु सुरुमा त यहाँनिर दर्शकहरूले तपाईँमाथि निराश जनाइसकेको थियो, तर पछि आएर फेरि तपाईँले नाइजेरियामा एउटा परास्त बनाउनु भयो नि है। सुरु सुरुलाई तपाईँले कसरी लिनु भएको थियो?
यसमा मलाई लाग्थ्यो मेरो प्र्याक्टिस छैन र म लाइट वेल्टरमा खेल्थेँ। योपालि मेरो मिडल वेटमा आएको, ठुलो अलिक हेभी वेटमा आएको थिएँ र हेभी वेटमा आउनु हामी अलिक सर्ट हाइट पाएकोले गर्दा साह्रो पर्दो रहेछ र ज्यादा हिटिङ आउँदो रहेछ।
हजुर।
ज्यादा हिट आएको कारणले गर्दा चाहिँ आफू कति कुरो आफूलाई त्यो पावरलाई थाम्नु अलिक साह्रो पर्दो रहेछ। त्यसले त्यही भए पनि अब एउटा एग्रेसिभ मेरो चाहिँ पहिल्यैदेखि के थियो भने जब मलाई अलिकति हिटिङ लागेर जब मलाई अलिकति एग्रेसिभ मलाई अलिकति भित्र मलाई डाइरेक्ट भाषामा मलाई रिस उठेपछि मलाई एकैचोटि गिराउनु आयो त्यस्तो आइहाल्छ, अलिकति जिउमा मलाई अलिकति दुखेपछि चाहिँ म एग्रेसिभमा जाइहाल्छु।
अब दोस्रो बोनस चाहिँ थियो यो ज्ञानको एउटा सभा आज सिलगढीमा सम्पन्न भयो र यस सभामा चाहिँ विशेष गरी 5 डेसिमल र जमिनको सर्वेबारे डिस्कसनको लागि धेरै पार्टीका मानिसहरूलाई र धेरै सङ्घ संस्थाका मानिसहरू र गण्यमान्य व्यक्तिहरूलाई निमन्त्रणा दिएको थियो र धेरै मानिसको उपस्थिति पनि त्यहाँ देखियो र सबैले आआफ्नो तर्कहरू राख्नुभयो यो विषयमा र यो कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न भएको ज्ञानको सदस्यहरूले जानकारी दिनुभएको छ। र त्यस सभापछि ज्ञानका सदस्यहरूले मिडियालाई के भन्नुभयो, आउनुहोस् एकचोटि सुनौँ।
सबैको नै हामीले आज हामीलाई समयको पनि धेरै अभाव थियो। हामीले वक्ताहरूलाई पनि धेरै कम्ती समय दिएको थियौँ बोल्नुको निम्ति र समयको पनि अभाव भएको कारणले गर्दा हाम्रो सम्पूर्ण उहाँहरूको सहमति भएको छ र नेक्स्ट एउटा मिटिङ फेरि हामी बोलाउनेछौँ। त्यस मिटिङमा चाहिँ हामी जुन चाहिँ प्रकारले हुन्छ एउटा सहमतिसँग कमिटी गठन गर्नेछौँ।
यो आजको जुन चाहिँ तपाईँहरूको एक प्रकारले प्रोग्रामै भनौँ है, यसमा खासै धेरै वक्ताहरूले पनि आफ्नो आफ्नो तर्फबाट उहाँहरूले आफ्नो सम्भाषणमा धेरैवटा कुरा है माटोलाई लिएर अहिले प्रेजेन्ट सिनारियो दार्जिलिङ पाहाडको 30% जुन चाहिँ ल्यान्ड होइन, यो जुन चाहिँ बिजनेस एन्टिटिजहरूलाई ट्रान्सफर गरिदिने, फ्री होल्डमा कन्भर्ट गरेर, यसको आजको मिटिङको निचोड चाहिँ के निस्किएको जस्तो लाग्छ तपाईँहरूलाई विशेष गरी?
एउटा कुरा चाहिँ स्पष्ट के गरौँ भने ज्ञानको तीनवटा अनुशासन छ। पहिलो अनुशासन हो एकीकरण, दोस्रो अनुशासन हो शिक्षा, त्यसपछि तेस्रो अनुशासन हो सङ्घर्ष। तपाईँले देखिरहनु भएको छ निरन्तर केही समयदेखि ज्ञान समूहले जुन नोटिफिकेसन आयो 5 डेसिमलको, अनि त्यो नोटिफिकेसनसँग खामेको जुन चाहिँ स्किम आयो, त्यो नोटिफिकेसन र स्किमको अध्ययन गर्दा यो चाहिँ श्रमिकहरूको अहितमा रहेको र यसको पछिल्तिर कुनै एउटा ठुलो कन्सपिरेसी रहेको हामीले बोध गर्यौँ। त्यस हिसाबले पहिलो हामीले जुन लगभग श्रमिकहरूलाई पनि बताइसक्यौँ, समाजलाई पनि बताइसक्यौँ, राजनैतिक दलहरूलाई पनि बताइसक्यौँ, प्रबुद्धहरूलाई पनि बताइसक्यौँ, बौद्धिकहरूलाई पनि बताइसक्यौँ कि समस्या के हो भनेर। अहिले भर्खरै वीरेन्द्रजीले पनि बताउनु भयो, तपाईँलाई यहाँनिर पढेर पनि सुनाउनु भयो।
यहाँ सब्जेक्ट, यो लास्ट नोटिफिकेसन हो, यसमा सब्जेक्ट छ अनि यहाँ तल एज is where is बेसिसको सर्वेको कुरा छ। बुझ्नुपर्ने कुरा चाहिँ के हो भने पहिलो नोटिफिकेसन क्यान्सल गर्यो भन्ने थियो दोस्रो नोटिफिकेसनले, तर तेस्रो नोटिफिकेसनमा चाहिँ पहिलो नोटिफिकेसनका सब्जेक्ट यहाँ हालेर 3076 LP dated 1/8/2023 पहिलो नोटिफिकेसनकै आधारमा फेरि सर्वे गरिनेछ भनेर एज is where बेसिसमा सर्वे गरिनेछ भनेर आयो। यही कुरा चाहिँ ज्ञानको अध्ययन अनुसार चाहिँ खतराको कुरा भयो। यसकारणले यो नोटिफिकेसन सतहमा चाहिँ क्यान्सल भइसक्यो भनेर नेरेटिभ बनिएको छ, तर त्यो चाहिँ सरासर झुटो हो भनेर लास्ट नोटिफिकेसनको सब्जेक्टले बताइरहेको छ। यही कुरा हामीले निरन्तर हिसाबले बताउँदै आइरहेका छौँ। यो हिसाबले नोटिफिकेसनका आधारमा सर्वे भयो भने पहिलो नोटिफिकेसनसँग खामेको जुन चाहिँ ल्यान्डलेस श्रमिकहरूलाई दिने ल्यान्डलेस जुन चाहिँ पट्टा छ 5 डिसमिल, त्यो नै लागू हुनेछ। र त्यो लागू गर्ने कमिटीमा पञ्चायत समितिलाई पनि राखिएको छ, जिटिएलाई पनि राखिएको छ। यस हिसाबले यो धेरै गडबडको कुरा भयो। यसलाई हामीले यत्तिकै जान दिने मिलेन, किनभने हाम्रो अर्गनाइजेसनको नाम हो ज्ञान। ज्ञान भनेको चाहिँ सबैभन्दा पहिला तथ्यमा काम गर्ने एउटा अनुशासन सङ्गठन हो, अनुशासक सङ्गठन हो। यस हिसाबले गर्दा आज हामीले पहिलो चरणको काम स्टडी गर्ने काम हामीले सकिसकेको थियौँ, बताउने काम सकिसकेको थियौँ। अब सङ्घर्षमा उत्रिनुपर्छ होला भनेर एकीकरण र सङ्घर्षको निम्ति चाहिँ आज हामीले विभिन्न राजनैतिक दल, विभिन्न सङ्घ संस्थाहरूलाई हामीले यहाँ बोलाएका थियौँ। उहाँहरूले केवल ज्ञानले मात्रै होइन, सबैले आफ्नो आफ्नो पक्षमा यसै सम्बन्धमा काम गरिरहेका छन्। यी सबैले गरिएका कामका अनुभव र उनीहरूले गरेका ज्ञान, उनीहरूले गरेको रिसर्चलाई चाहिँ एक ठाउँ राखेर अब कसरी सङ्घर्षमा जान सकिन्छ होला भनेर चाहिँ आज हामीले मिटिङ बोलाएका थियौँ, जुन मिटिङमा सबैको एकदमै राम्रो सहमति बन्यो। अब यो सङ्घर्षको पहिलो खुड्किलो आज हामीले बैठक मार्फत एकीकरण गर्ने काम गर्यौँ। अब दोस्रो बैठक चाहिँ सङ्घर्षको निम्ति तय हुन्छ। शीघ्र नै ज्ञानका समूहले सबै आज हामीले जति बोलाएका थियौँ उनीहरू त आए, अझै कति आएनन्। अब उनीहरू छुटेकोहरूलाई पनि बोलाउँला, अझै अरू प्रबुद्ध मान्छेहरू पनि छुटेको होला, जो विषय विशेषज्ञहरू पनि होलान्, उनीहरूलाई पनि बोलाउँला। तर अहिलेलाई लड्नुपर्ने चाहिँ यो नोटिफिकेसनको लागि हो भनेर पहिलो चरणको आन्दोलन चाहिँ केवल नोटिफिकेसन हटाउने र यसको सट्टामा श्रमिकहरूले जोसित जति जमिन छ त्यति नै जमिन दिन्छौँ भन्ने टाइपको नोटिफिकेसन स्किम आउनुपर्छ भनेर हाम्रो एप्रोच हो। तर यो स्किम चाहिँ लागू हुँदैन, यो नोटिफिकेसन चाहिँ लागू हुँदैन भनेर सङ्घर्षको लागि यो तयारी चलिरहेको छ। तुरुन्तै शीघ्र नै आज जति पनि हामीले बोलाएका निम्ताहरू थिए उहाँहरूको आफ्नो आफ्नो रिसर्चको आधारमा धेरै कुराहरू उहाँहरूले बताउनु भयो। हाम्रो ज्ञान अझै हामी अझै प्रबुद्ध भयौँ, अझै हामी ज्ञानी बन्दै गयौँ, हामीले नजानेको कुराहरू पनि आज जान्यौँ, लुकेको पाटा पनि हामीले देख्यौँ। धेरै एस्पेक्टबाट चिजलाई केलाउने काम आज भएको छ। यो चाहिँ धेरै अर्थमा राम्रो काम भयो जस्तो हामीलाई लागेको छ। जति पनि आयो सबैको एउटा सहमति छ अनि त्यही सहमतिलाई सङ्घर्षको निम्ति सबैले गरेका ज्ञानहरूलाई एक ठाउँमा राखेर अब शीघ्रै दोस्रो पहल हामी सुरु गर्नेछौँ। त्यो चाहिँ सङ्घर्षको निम्ति हुनेछ।
विरोध विरोध विरोध, हामी विरोध मात्र गर्दैनौँ, समाधान खोज्नुपर्छ नि त। कुरा त यहाँनिर विरोधको होइन नि त। विरोध गर्नुको लागि त आजको दिनमा फेसबुकमा पनि बोल्दा हुन्छ, झुन्ड लिएर गएर विरोध विरोध भन्नु पनि सकिन्छ, तर समाधान र विरोधमा अन्तर छ। हामीले दुईटालाई छुट्याएर नै समाधानको बाटोको लागि सबैलाई एक गर्नुको लागि प्लेटफर्म बनाएको होइन। ज्ञानले के गर्ने भन्ने अहिले तपाईँले सोध्नुभयो, ज्ञानले एक्लै गर्ने भएको हामी हाम्रो प्लान भन्थ्यौँ होला, यस्तो गर्छौँ, तर हामीले त त्यो त छोडिसक्यौँ नि त। हामी समाधानको बाटोमा हिँड्नुको लागि सबैलाई लिएर हिँड्नुपर्ने रहेछ। यो ज्ञानले मात्रै गर्ने या एउटा कुनै पोलिटिकल पार्टीले मात्रै गर्ने होइन। आज वीरेन्द्र रसाइलीले भनेकै कुरा मात्रै राइट हुन्छ भन्ने छैन नि त, है। मनोज बोगटीले भनेकै कुरा मात्रै राइट हुन्छ या आरकेले भनेको मात्रै कुरा राइट हुन्छ भन्ने छैन नि त। सबैको विचार विमर्शलाई चाहिँ एउटा जग्गामा लिएर सम्पूर्ण हामी जाति चाहिँ हेर्नुहोस्, टुक्रिएको छैनौँ, अझै पनि एकतामा छौँ, अझै पनि एकमुष्ट छौँ। हामी फाटेको छैनौँ, हामी हाम्रो लागि लड्नुको लागि तयार हुन सक्छौँ अझै पनि भनेर चाहिँ यो बनाएको हो हामीले। र आउने दिनमा ज्ञानले के गर्छ होइन, हामी चाहिँ भन्छौँ हामी जाति गोर्खे जाति समग्रले चाहिँ हाम्रो श्रमिकहरूको निम्ति के गर्नु सक्छौँ भन्नेमा चाहिँ फोकस गर्नुपर्छ र विरोध होइन, समाधान खोज्नुपर्छ।
ओके, योहरू चाहिँ थियो दुईवटा बोनस, 5वटा टप 5 न्युजहरू। अब चाहिँ म एउटा अझै बोनस दिनु मन लाग्यो, किन भन्दाखेरि अहिलेको सिचुएसनलाई म्याचिङ छ यो। अहिलेको सिचुएसन चाहिँ के हो भन्दाखेरि दार्जिलिङ पहाडमा चाहिँ अहिले 4-5 दिन यता चाहिँ एकदमै जाडो बढेर गएको छ र टेम्परेचरको कुरा गरौँ भने चाहिँ 7, 8, 9हरूतिर मात्रै घुमिरहेको छ टेम्परेचर, जुन चाहिँ नर्मलभन्दा एकदमै लो हो। र अहिले 4-5 दिन यता चाहिँ धेरै जाडो भइरहेको छ र सबैले आफ्नो ख्याल गर्नुहोला। साथसाथमा बुढापाका र नानी बाबुहरूको त यस्तो जाडोमा ख्याल राख्नै पर्ने हुन्छ र तातो पदार्थहरू पिएर र आफ्नो बडीलाई सधैँ तातो राखेर चाहिँ यो जाडोबाट बाँच्न सकिन्छ। तातो पानी धेरै पिउने गर्नुहोस्। र योहरू चाहिँ थियो आजको खबर। अनि यदि तपाईहरूलाई यो खबरहरू मन पर्यो, चासो लाग्दो लाग्यो भने हामीलाई सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। तपाईँको एक सब्सक्रिप्सनले हाम्रो मोटिभेसन बढ्छ। र यति भन्दै फेरि अर्को न्युजमा भेट्ने बाचासहित अहिले चाहिँ छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.